लाखौँको सक्रियता, करोडौँको सहभागिता र अर्बौँको कारोबार छ। तर अनेकौँ सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राज्य टेलिभिजनमा।
सबैलाई नमस्कार। सहकारीका विविध विषयमा छलफल गर्ने कार्यक्रम सहकारी सन्दर्भ राज्य टेलिभिजनमा हरेक बुधबार प्रसारण हुने गर्छ। सहकारी सन्दर्भमा हामीले सहकारी क्षेत्रका समसामयिक विषयमा रहेर सहकारी कर्मीहरूसँग कुराकानी गर्छौँ। सहकारीमा यो हप्ता के कस्ता विषयले प्राथमिकता पाएको छ ती विषयमा कुराकानी गर्छौँ र सहकारी क्षेत्रका लागि नियामक निकायहरूले के कस्ता सूचना निर्देशनहरू दिएका छन् ती विषयमा कुराकानी गर्छौँ। आजको सहकारी सन्दर्भको हाम्रो पहिलो अन्तर्वार्ताको खण्डमा हामीले यस्तो सहकारी कर्मीलाई बोलाएका छौँ जोसँग फरक फरक क्षेत्रमा काम गरेको अनुभव छ। शिक्षण पेसामा रहनुभयो, सरकारी सेवामा रहनुभयो, त्यस्तै गरी सहकारी क्षेत्रमा केही गर्नुपर्छ भनेर लागेर सहकारी क्षेत्रमा फरक किसिमको व्यवसायमा सहकारी मार्फत सुरुवात गर्नुभएको छ। त्यस्तो सहकारी कर्मीसँग आजको सहकारी सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। आजको सहकारी सन्दर्भमा रूपन्देही जिल्लामा सहकारी मार्फत बहुउद्देश्य कारोबार अन्तर्गत विद्युतीय चार्जिङ स्टेसन सुरुवात गरेको सहकारी संस्था जुन सहकारीका लागि नौलो पनि हुनसक्छ, त्यो सहकारी संस्थाका अध्यक्ष ज्यूलाई मैले यहाँ निमन्त्रणा गरेको छु। बुटोल स्थित इन्द्रेणी बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, यहाँलाई नमस्कार।
इन्द्रेणी सहकारी संस्थाका अध्यक्षका रूपमा लामो समय काम गरिरहनु भएको छ र सहकारी क्षेत्रमा आउनुभन्दा अगाडि अध्यक्षज्यूको फरक किसिमको अनुभव छ। मैले उहाँको आफ्नो परिचयसहित हजुरले यो सहकारी क्षेत्रमा जुन आजको मितिमा हेर्दाखेरि सहकारी क्षेत्रमा केही विवादका विषयहरू छन्, केही शङ्काका विषयहरू छन्, यस्तो क्षेत्रमा अन्यत्र विभिन्न क्षेत्रमा काम गरेर, प्राध्यापनको क्षेत्रमा काम गरेर, शिक्षणको क्षेत्रमा काम गरेर, सरकारी सेवामा काम गरेर पनि आउनु भएको छ। यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, के कारणले सहकारीले तपाईँलाई आकर्षित गर्यो, सानो विषय राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद छ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुनरीकाक्ष, मङ्गलाय तनोहरि, ओम शान्ति ओम शान्ति। यहाँ जुन राज्य टेलिभिजनमा मलाई यो सहकारीका कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र श्रोतागणहरूमा पनि सबैलाई आभार व्यक्त गर्दै नमन गर्न, सहकारी अभिवादन गर्न चाहन्छु। मेरो नाम कृष्ण प्रसाद अर्याल। म विक्रम सम्वत 2018 साल कार्तिक 3 गते दसैँको दिन स्याङ्जाको चिउरीमा जन्मेको छु। हाल गलेक नगरपालिका वार्ड नम्बर 8। र त्यस पछाडि मेरो अध्ययनको क्रममा मैले शिक्षण पेसा र सरकारी जागिर हुँदै म सहकारी क्षेत्रमा प्रवेश गरेँ। म अर्थशास्त्रको विद्यार्थी हुँ र 2061 सालको अन्तर्राष्ट्रिय महासङ्घले दिल्लीमा 100 दिनको तालिम 61-62मा दिल्लीको तालिममा गण्डकी अञ्चलबाट भाग लिने मौका प्राप्त भयो। त्यसपछि नै मैले सहकारी के हो भनेर बुझ्ने मौका पाएँ र मैले दुनियाँमा सहकारीबाट सबै चिज गर्न सकिन्छ भन्ने विश्वास त्यसबाट पलायो र म व्यावसायिक रूप र जागिरकै क्रमबाट म उपदानमा निस्किसकेपछि बुटोलको बसाइमा विभिन्न पेसा व्यवसायमा आबद्ध हुँदाहुँदै म सहकारी कर्मीको नाताले पनि म इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको संस्थापक सदस्य भइरहने मौका पाएँ र त्यो संस्था पहिला लुम्बिनी सोसाइटी रूपमा दर्ता थियो अनि सञ्चालन थियो र 2055 सालमा इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको नाउँमा डिभिजन कार्यालय पाल्पामा दर्ता भएको थियो र संस्थापक अध्यक्ष त्यति बेला हाम्रो भूपाल कुमार श्रेष्ठ हुनुहुन्थ्यो र हामी 151जना सदस्यबाट सुरु भएको सहकारी अहिले हामी 2074जना छौँ र बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 को धर्मपथमा दोहोरै बाटोमा करिब 4 कट्ठा जमिन सहकारीकै नाउँमा र ढाई तले आफ्नै भवन र त्यो परिसरभित्र आफ्नै सहकारीकै नाउँमा एकै पटकमा 7वटा गाडी चार्ज गर्न मिल्ने, विद्युतीय सवारी साधन चार्ज गर्न मिल्ने इभी चार्जिङ स्टेसन र लुम्बिनी विस्तृत सहकारी सङ्घबाट उत्पादित र हाम्रा किसानले सदस्यले उत्पादन गरेका चिजहरू बिक्री वितरण गर्ने किसिमले एउटा दुग्धजन्य पदार्थको बिक्री कक्ष र एउटा चाहिँ खाजा घर, एउटा हामीले चाहिँ खाजा घर सञ्चालन गरेको छ। त्यहाँ स्वच्छ किसिमको वातावरणमा खाजा घर सञ्चालन छ। शौचालयहरू, स्नान घरहरूको सुविधा छ भने गाडी पार्किङको प्रशस्त सुविधा भएको यो सहकारी छ। र यसले आफू सुरुमा हुँदा त बचत तथा ऋणको कारोबार गर्यो। त्यो बचत तथा ऋणको कारोबारलाई व्यवस्थित गर्दै विगत 2000 बहुद्देश्यीय कार्यक्रममा जाने भन्दा भन्दै 2080 सालबाट हामी चाहिँ एउटा परियोजना अगाडि सार्यौँ र हाम्रो विनियममा भएकै कुरालाई अगाडि सारेर बहुत कष्टका साथ, धेरै दुःखका साथ सरकारबाट चाहिँ एउटा सहकारीको नाउँमै एउटा विद्युतीय चार्जिङ गर्ने स्टेसन लाइसेन्स प्राप्त गरेर शुभारम्भ गरेका छौँ र यो पहिलो हाम्रो बहुद्देश्यीय परियोजना हो। यसले धेरै संस्थालाई सन्तोषजनक चाहिँ लाभ दिएको छ, सदस्यको सेवा दिएको छ र सामुदायिकमा पनि यसले सेवा गरेको छ। सरकारको लक्ष्य अनुसार प्रदूषण रहित वातावरणलाई सहयोग पुग्ने र पर्यटकीय क्षेत्रलाई पनि टेवा पुग्ने किसिमले जुन ल्याएको लक्ष्य हो त्यसमा हामी पुरा गर्न सकेका छौँ भनेर गर्व गर्न थालिएको छ। र दोस्रो हामीले यो पहिलो प्रयासपछि दोस्रो हामीले बिक्री केन्द्र सुरु गऱ्यौँ। त्यसले चाहिँ मनज्ञ मुनाफा दिन नसके पनि सेवाको भावनाले अगाडि बढेको छ। आगामी दिनमा हामीले यसलाई अझै परिष्कृत गर्दै अगाडि बढाइनेछ। र तेस्रो परियोजना भनेको अहिले हाम्रो कम्पाउन्डभित्र एउटा इन्द्रेणी पाहुना घर, एउटा इन्द्रेणी गेस्ट हाउस आफ्नै भवनमा करिब चाहिँ अत्याधुनिक सुविधासहितको पाहुना घर अनि हाम्रा पाहुनाहरूलाई जो हामीले इन्डियामा अनि जापानमा अनि इजरायलमा हामीले भ्रमण गर्ने मौका पाउँदा पनि कोअपरेटिभहरूको निवास भनेपछि मान्छेलाई विश्वास हुने। लुम्बिनी प्रदेशमा पनि यो पहिलो कार्यक्रम हो, अरू सहकारीले ल्याउनु भएको छैन। हामीले गत साधारण सभामै यो परियोजनालाई साधारण सभाले पारित गरेर त्यो इन्द्रेणी पाहुना घर तेस्रो बहुद्देश्यीय तेस्रो परियोजनाको कामहरू सुरुवात गर्न थालेका छौँ। र यसले चाहिँ यो हाम्रो भारतबाट आउने पर्यटकीय साथीहरू र अनि विभिन्न क्षेत्रबाट आउनेहरूलाई पनि सुपथ मूल्यमा नेपालकै पनि हाम्रा भ्रमण गर्ने सहकारी कर्मी, शिक्षक सबै समुदायलाई एकदम मिनिमम मूल्यमा अत्याधुनिक सुविधासहितको चाहिँ त्यो गेस्ट हाउस सञ्चालन गर्ने लक्ष्य लिएर जग्गा खरिद गरेर भवन निर्माण समिति गठन गरेर प्रक्रिया अगाडि बढाइएको छ। र अबको साधारण सभा हामी यही भदौको 21 गते साधारण सभा गर्दैछौँ र त्यो साधारण सभामा फेरि हामीले अर्को कार्यक्रम नीति तथा कार्यक्रममा अर्को कार्यक्रम पनि अगाडि सारेका छौँ, जो सोलार यो बहुद्देश्यीय परियोजना अन्तर्गत सोलार सिस्टमलाई अध्ययन गरेर सहकारीले नै एउटा सोलार उद्योग सञ्चालन गर्ने भनेर चाहिँ एकपछि अर्को हामी सफलता गर्दै अगाडि बढियो कुराहरू यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु।
ल, सहकारी क्षेत्रमा के कस्ता नयाँ परिवर्तन आइरहेका छन् भन्ने किसिमको भाव सबैले बुझ्ने गरी योजनाहरू ल्याउनु भएको रहेछ। तर धेरै ठाउँमा सहकारी भन्ने बित्तिकै नेपालमा बचत तथा ऋणको कारोबारलाई नै बढी प्राथमिकता दिने, सहकारी भनेकै पैसा राख्ने र त्यहाँबाट ऋण निकाल्ने हो भन्ने खालको बुझाइ छ। बहुउद्देश्यीय क्षेत्रमा कारोबार गर्नुपर्छ, त्यता पनि सम्भावना छन् भन्ने कुराको सुरुवात हजुरहरूले कहाँबाट गर्नुभयो? के कुराले तपाईँहरूलाई यो बचत ऋण कारोबार सँगसँगै अरू कारोबार पनि जोड्नका लागि प्रेरित गर्यो?
धेरै राम्रो क्वेसन सोध्नुभयो। म श्रोताहरू समक्ष पनि यो जानकारी गराउन चाहन्छु। हामी दर्ता हुँदाखेरि बहुद्देश्यीय कारोबार चाहिँ बचत तथा ऋणको गर्ने अनि विभागबाट अनुगमन हुन्छ, सर तपाईँहरू जस्तो एउटा अलि बुद्धिजीवी प्राध्यापकहरू सबैहरू बसेर गरेको संस्था उद्देश्य एकातिर छ, काम एकातिर छ, यो त भएन नि भनेर बारम्बार हामीलाई 2062 सालदेखि झकझकाइरहनुहुन्थ्यो। तपाईँहरू यसरी चाहिँ बचत तथा ऋणकै कारोबार गर्ने हो भने त अब तपाईँहरू बहुद्देश्य नाम हटाउनुहोस्, तपाईँले चाहिँ अब बचत तथा ऋणको कारोबार गर्नुहोस् भनेर हाम्रो नियमन निकाय लुम्बिनी प्रदेश अनि अब सहकारी विभाग, सहकारी मन्त्रालय अनि राष्ट्रिय सहकारी महासङ्घका साथीहरूले पनि सुझाव दिइरहनु भएको हुनाले हामी 2072 सालदेखि 72-73 साली केही गर्ने हुटुटी चलिरहेको थियो र धेरै अध्ययन अवलोकन गर्दा गर्दै हामी 78 सालमा आएर विनियम चेन्ज गऱ्यौँ र विनियम चेन्ज गर्दाखेरि हामीले 8वटा चिजहरू थप्यौँ। हामीले इभी चार्जिङ अनि हाम्रो डिपार्टमेन्टल स्टोर्स, कृषि क्षेत्रमा काम गर्ने अनि जडीबुटीको प्रशोधन तथा उत्पादन अनि अब अरू व्यवसायमा पनि जान सक्ने, मेडिकलतिर पनि जान सक्ने अनि त्यसपछि गएर फार्मेसीहरूतिर पनि जान सक्ने भनेर विनियम परिवर्तन गरिसकेपछि धेरै अध्ययनपछि हामी 2080 सालमा अब हेरी अब बहुद्देश्यमा काम गर्नुपर्छ, हामी बहुद्देश्यमा गएर नमुना बनाउनुपर्छ र बचत तथा ऋणमा आउन हुन्न भन्ने हाम्रो परिषदको पनि निर्णय अनुसार चाहिँ हामी त्यो बहुद्देश्यको पहिलो काम इभी चार्जिङ लिएर आएको। र पहिला धेरै साथीहरूले ल्याउने गर्न डराउने त्यस्तो स्थिति थियो र अहिले हामीलाई हौसला के भयो भने इभी चार्जिङले पनि हौसला दियो, सेवा पनि दियो। हामीले त्यसमा मनग्गे आम्दानी नभए पनि अब त्यसलाई घाटा छैन, संस्थालाई त्यो लगानी गरेको पैसाहरू हामीलाई उठिसकेको छ र भनी अब त्यसैले काम गर्ने जोस जाँगरमा अगाडि बढेको छ। अहिले वर्तमान स्थितिमा नेपालको परिवेशमा सहकारीमा मात्रै होइन, आर्थिक मन्दीको कारणले गर्दाखेरि ब्याङ्कमा पैसा थुप्रिएका छन्, सहकारीमा पैसा थुप्रिएका छन्। त्यो ब्याङ्कमा राखेको सहकारीको पैसालाई अहिले 0%मा झारिदिनु भएको छ ब्याज। तपाईँले पैसा लैजानुहोस्, होइन भने तपाईँलाई ब्याज दिन सक्दैनौँ भनेर पत्र दिनुभएको छ विकास ब्याङ्क अनि कमर्सियल ब्याङ्क फाइनेन्सहरूले। यस्तो बेलामा अब व्यवसाय नगर्ने हो भने त हामीले कहिले गर्ने भनेर हामीले यो पाहुना घर अनि सोलर सिस्टममा हामी अगाडि बढेको। सबै यो देशका अथवा यो प्रदेशका यो देशका सहकारी कर्मी साथीहरू यदि उद्देश्यमूलक काम गर्ने, बहुद्देश्यले मात्रै होइन बचतले पनि गर्न पाउँछ। मैले यो काम गर्छु भनेर व्यवसाय गर्नलाई सम्बन्धित निकायबाट इजाजत लिएर एउटा उद्योग व्यवसाय व्यापार गर्न सकिन्छ। र अहिले देशको परिस्थिति अनुसार त सबै सहकारीहरू उत्पादन क्षेत्रमा जानको लागि एकदमै समय मिलेको छ, किनभने हाम्रो जगेडा कोष प्रयोग गर्न पाइन्छ, स्वपुँजी प्रयोग गर्न पाइन्छ, सदस्यको बचत तथा सेयरलाई नछोइकन पनि जगेडा कोषमा 50% हामी लगानी गरेर काम गर्न सक्छौँ। त्यस भएको हुँदाखेरि यसलाई व्यवस्थापन गरेर सबै सहकारी कर्मीहरू मिलेर हामी उद्योगमा अथवा उत्पादन क्षेत्रमा, व्यापारको क्षेत्रमा, सिपमूलक तालिमहरूमा लाग्ने बेला यही छ र यसलाई चाहिँ सबै सहकारी कर्मी साथीले मनन गरेर अगाडि बढ्यौँ भने राष्ट्रिय रूपमै अर्थतन्त्रलाई पनि टेवा पुग्ने जमर्को मैले देखेको छु।
हजुर त अर्थशास्त्र क्षेत्रमा प्राध्यापन गरेको व्यक्ति पनि हुनुहुन्छ। यो व्यवसाय गरिसकेपछि त्यसले केही प्रतिफल पाउनुपर्ने र प्रतिफल लिएर सहकारीमा आफ्ना सदस्यहरूलाई लाभांश दिनुपर्ने पनि हुन्छ। ऋण लगानी गरेको क्षेत्र जत्तिकै सुरक्षित यी व्यावसायिक क्षेत्रहरू रहेका छन् कि छैनन्, यसको आफ्नो व्यवसाय गरिसकेपछिको प्रतिफलताको सुनिश्चितता कस्तो देख्नुहुन्छ?
यो अझ चाहिँ एउटा उद्देश्यलाई यो बहुउद्देश्यीय परियोजनाहरूलाई उत्प्रेरणा गर्ने क्वेसन राख्नुभएकोमा, प्रश्न राख्नुभएको यहाँलाई म धन्यवाद दिन चाहन्छु। पक्कै पनि काम गर्दाखेरि त सुरुमा दुःख नै हुन्छ, तर त्यसले प्रतिफल दिने भनेको सम्पत्ति, एसेट सम्पत्ति जोडिएको हुन्छ र त्यसले पहिलो वर्ष कम कम गर्दै गयो भने पनि दीर्घकालीन रूपमा त्यो व्यवसायले सफलता दिन्छ र त्यो संस्था र सदस्यलाई आर्थिक उन्नति र प्रगति र संस्था मजबुत हुने काममा गर्छ भन्ने कुरो विश्वास हामीले प्राप्त गऱ्यौँ। अब अहिले ऋण लगानीमा अहिले हाम्रो मात्रै होइन, यहीँको पेरिफेरीमा हेर्दाखेरि राम्रै मान्छेले ऋण लानु भएको छ, तिर्न सक्नु भएको छैन, लिलाम गर्यो त्यो जग्गा बिक्री भएको छैन। अनि अब 1 करोड लिन छ, उहाँको 10 करोडको पुँजी छ, उहाँले चाहिँ अटेर गर्नुहुन्छ, बडा गाह्रो हुँदो रहेछ। त्यस भएको हुँदाखेरि कमसेकम व्यवसायमा लगानी गरेका कुराहरू त हामीले चाहिँ नगदमा कारोबार गरिने कुरा भएपछि त के भयो भने भएको चिज बिक्री भयो, त्यसबाट मुनाफा आइहाल्यो, नभएको चिज हामीसँग स्टक छ। त्यस भएर पनि के भयो भने अहिले त मलाई लाग्छ सुरक्षित रूपमा बचत तथा ऋणको कारोबार गरिरहने साथीहरूले पनि अब एउटा अध्ययन गरेर चाहिँ यो देशमै उत्पादन क्षेत्रमा लाग्ने कुराहरू त्यसमा सरकारले सहयोग गर्नुपर्ने देखिन्छ। जस्तै नाकाहरूलाई प्रतिबन्ध गर्ने, हाम्रो यहाँ उत्पादन क्षेत्रका यहाँ किसानले अथवा सहकारीका सदस्यले उत्पादन गरेका क्षेत्रहरूलाई बजारीकरणको व्यवस्था गरिदिने र अनि सहकारीका चिजहरू हो भनेर चाहिँ त्यसलाई प्रोत्साहनको रूपमा डेमोन्स्ट्रेसन अथवा बिक्री केन्द्रहरूको पनि सरकारले अलिकति व्यवस्थापन गरिदिने हो भने हामीले जापानमा गएर हेरेको, इजरायलमा गएर हेरेको नमुना यहीँ नै पाउन सक्छौँ। थोरै यहाँ सरकारले पनि त्यो सहकारीहरूलाई उत्प्रेरणा दिने खालको भावना ल्याउनु पर्यो। नीति र लेखाइ र विधिमा देखिएको छ, व्यवहारमा चाहिँ छैन।
अहिले वर्तमान परिस्थिति हेर्ने हो भने जति मात्रामा सहकारी संस्थाभित्र बचत जम्मा भएको छ त्योभन्दा लगभग 1 खर्ब 24 अर्ब रुपियाँ ऋण लगानी नभएको बेला छ। हुन त बचतकर्ताको पैसा सहकारी संस्थाले यो ऋण लगानी बाहेक अन्यत्र प्रयोग गर्न पाउँदैन, तर त्यसबाहेक पनि सहकारी संस्थाहरूमा जगडा कोष हुन्छ, सदस्यको सेयर पुँजी हुन्छ, जुन पनि नेपालको समग्रमा हेर्ने हो भने 2 खरबभन्दा माथि नै छ। ती पुँजीहरूबाट हामी आधा त लगानी गर्न सक्छौँ र ऋण लगानीको क्षेत्रमा बाटोहरू त्यति माग नभएको कारणले सदस्यहरूले ऋण चाहियो भनेर नखोजिरहेको बेलामा, एउटा आर्थिक मन्दीको बेलामा त्यो ऋण लगानी छोडेर अन्यत्र जानका लागि समग्र नेपालमा रहेको लगभग 1 खरब रुपियाँ लगानी गर्न योग्य पुँजी त एउटा अवसरका रूपमा पनि छ, हामीले व्यवसाय विस्तार गर्ने मौकाका रूपमा पनि छ। हिजोका दिनमा रकम कम थियो सहकारी संस्थामा, सबैको चुनौती भनेको ऋण कसरी पुर्याउने भन्ने खालको थियो होला र यताकता सुनिन्छ ऋण लगानी गर्न सकिएन, बचत फिर्ता गर्ने हो कि हामी सहकारी संस्थाहरूले, अब हामी त बचत बाँड्न लागेका छौँ, पैसा चलाउन सकिएन भन्नेहरूलाई अर्थशास्त्रको क्षेत्रबाट आउनुभएको, प्राध्यापन गरिसक्नु भएको हजुरले के कसरी व्यवसायका क्षेत्रहरू पहिलाउने होला, सहकारी संस्थाले आफ्नै आन्तरिक अभ्यासबाट सम्भावित व्यवसायहरू चिन्ने केही उपायहरू जसरी हजुरहरूले खोजी गर्नुभयो, केही सल्लाह दिन सक्नुहुन्छ?
यो एउटा सन्देशमूलक कुराहरू राख्नुभयो। अब अहिलेको स्थिति त मैले अहिले भनिहालेँ, हामीसँग पुँजी, हाम्रै सहकारीको पनि अब प्रशस्त पुँजी छ, ऋण माग्न आउनुहुन्न अनि बचतको ब्याज सदस्यलाई दिनै पर्छ मासिक रूपमा, ऋण माग्न आउनुहुन्न, पैसा तरलता बढेको छ। त्यसमा यसलाई चाहिँ मैले बचत तथा ऋण अथवा बहुद्देशीय कृषिमा काम गर्ने साथीहरूको पनि यदि पैसा पर्याप्त छ भने मलाई लाग्छ आतुर गरेर सदस्यलाई पैसा फिर्ता नगर्नुहोस्, किनभने फेरि पछि जम्मा गर्न गाह्रो हुन्छ। संस्थाको पुँजी बलियो भयो भने तपाईँले सदस्यलाई आर्थिक उन्नति प्रगति गराउन तपाईँ लाग्न सक्नुहुन्छ। जो कि लिडर, त्यो बागडोर सम्हाल्ने मान्छे चाहिँ एउटा पारदर्शी किसिमको हुन सक्नुपर्छ र त्यसलाई चिन्तन मनन गरेर अगाडि बढ्ने खालको भयो भने मलाई लाग्छ अहिले व्यवसायमा राज्यले, अहिले मैले भने फेरि पनि रिपिट गरेँ, राज्यले केही सुविधा केही चाहिँ सपोर्ट गरिदिने, पैसा दिनु पर्दैन, सपोर्ट गरिदिने, नीति नियम र नियमनमा सपोर्ट गरिदिने र त्यो सहकारीहरूका व्यावसायिक तालिमहरूको लागि उत्प्रेरणा गरिदिने। कुन कुन व्यवसायमा, जस्तै जडीबुटी, अहिले नेपालमा जडीबुटी चाहिँ उत्पादन, प्रशोधन र बिक्री धेरै राम्रो महत्त्वपूर्ण छ। अनि कृषिका क्षेत्रमा जस्तै अब कागती, केरा खेती, यिनीहरू सहकारीले गरेका पनि धेरै राम्रो देखियो भने हामी दोलखा जिल्लामा जगदीश घिमिरेहरूको अब उहाँहरूले चाहिँ गराउनु भएको हेरियो, 25 बेडको हस्पिटल सरकारले चलाएको छ, बोर्डिङ स्कुल सरकार के अरे सहकारीले चलाएको छ र त्यहीँका सदस्यहरूका छोराछोरी पढ्नु भएको छ, त्यहीँका बिरामीहरू आउनेले सदस्यहरूले त्यहाँ केही सुविधा लिएर उपचार गर्नुभएको छ भने अब यो हामी हस्पिटलको क्षेत्रमा जान सक्छौँ, विद्यालयको क्षेत्रमा जान सक्छौँ। अनि हामी एउटा यो एरियामा एउटा सहकारी मार्ट अथवा सहकारीको ठुलो चाहिँ अब डिपार्टमेन्टल स्टोर, त्यहाँ सबै चिज पाइन्छ भित्र पसेपछि भन्ने खालको हामी 10-20 वटा सहकारी मिलेर चाहिँ 20 करोडको 30 करोडको एउटा भाटभटेनी एकजनाले चलाउन सक्नुभयो भने हामी 20 जनाले चाहिँ 20 वटा सहकारी मिलेर एउटा डिपार्टमेन्टल स्टोर खोलिदिने, 20,000 सदस्यलाई कार्ड बनाइदिने, उहाँहरूले आएर त्यहाँ किन्ने, उहाँहरूको क्रेडिट कार्ड बनाइदिने र त्यहाँ खालको काम गर्न सक्ने हो भने पनि एकदम सम्भावना, प्रचुर सम्भावना देखिएको छ। त्यस भएर मलाई त लाग्छ के भने मेरो विश्वासमा बचत बढी भयो भनेर तुरुन्तै फिर्ता गर्नेतिर भन्दा पनि अब व्यवसाय कसरी गर्ने हो भनेर नियमन निकायहरूसँग पनि सल्लाह गर्ने, सहकारी कर्मीहरूसँग परामर्श गर्ने, व्यवसायलाई पहिचान गरेर त्यसको तालिम गरेर अगाडि बढाइयो भने सम्भावना देखिन्छ र पैसा फिर्ता गरेर त्यो सहकारीको दायित्व घट्दै जाने हो। भोलि त निमिट्यान्न हुने, सदस्य घट्ने भयो भने त राज्यले 500 भन्दा मुनिका सदस्यलाई मर्ज गर भन्छ। त्यस भएको हुँदाखेरि बरु मलाई त के लाग्छ भने हामी ठुला ठुला सहकारी हौँ भन्नेले पनि 15-20 वटा सहकारी मिलेर मर्ज गर्ने, यदि मर्ज गर्न सकिन्न भने व्यावसायिक कार्यका एकता गरेर व्यावसायिक गर्ने, त्यो भयो भने हाम्रा सदस्यहरू पचासौँ हजार सदस्यलाई सेवा दिन सकियो भने हाम्रो पहिचान कायम हुन्छ, सहकारीको चाहिँ प्रगति पनि हुन्छ र सहकारी सन्देश पनि यो देशमा अथवा यो प्रदेशमा राम्रो हुन्छ।
धेरै उत्साहपूर्ण कुराकानी राख्नु भएको छ।
सहकारी संस्थाहरूमा यतिखेर चलेको केही सहकारी संस्थाहरूमा पैसा लगानी गर्न सकिएन, फर्काउनुपर्छ भन्ने बाटोमा जानुभन्दा सहकारी यो समाजलाई आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्नका लागि स्थापित गरिएको हो। अहिले त दिगो विकास लक्ष्यपछि वातावरणीय क्षेत्रमा पनि योगदान गर्ने भन्छौँ, ती क्षेत्र पहिचान गर्दै अगाडि बढ्न सकियो। अध्ययनको जरुरी पर्ला, केही समय खोजी गर्नु पर्ला, हेर्न जानु पर्ला, अरूले के गर्नु भएको छ भन्ने कुराहरू गर्नु पर्ला। त्यो बाटो पनि एउटा राम्रो समाधानको बाटो हुन्छ। यी सकारात्मक कुराहरू सँगसँगै यता कता सहकारी कर्मीहरूले भन्ने गर्नुहुन्छ, यति धेरै झमेलाहरू छन् यो सहकारी मार्फत व्यवसाय गर्ने प्रक्रियामा। राष्ट्रिय सहकारी महासङ्घले पनि अनेकौँ कानुनहरूले हामीलाई व्यवसाय गर्न दिँदैन भनेर सरकारसँग बेला बेलामा पैरवी गर्ने गर्छ। यस्ता कुनै अनुभवहरू रहे हजुरहरूले यो इभी चार्जिङ स्टेसन बनाउने बेलामा, बिक्री केन्द्र स्थापना गर्ने बेलामा सरकारी नियमहरू जुन झमेलायुक्त छन्, जसले काम गर्न चाहेका मान्छेहरूलाई रोक्छन्?
अब यो त भएकै कुराहरू बताउनु भयो। यसमा मैले के भयो भने सरकारले सहकारीलाई कम्पनीमा दर्ता गर्न दिँदैन। आर्थिक ऐनले सहकारी के अरे नेपाल सरकारको आर्थिक ऐनले चाहिँ छेक्छ भन्छ। हामी घरेलुमा दर्ता गर्न गयौँ, सहकारी दर्ता गर्न मिल्दैन, अध्यक्ष तपाईँको नाउँमा दर्ता गरेर जानुहोस् भन्नुभयो। मैले भने यो त सहकारी हो, नेपाल सरकारले को मातहतमा एउटा नियमन निकायमा दर्ता भएर आएको एउटा बहुद्देशीय सहकारी हो, यो स्वायत्त सङ्गठन राज्य हो, यसले चाहिँ बहुद्देशीय अन्तर्गत काम गर भनेर भनेको छ। र विनियममा परिमार्जन गरेर हामी काम गर्न आउँदाखेरि अनि तपाईँलाई चाहिँ यो घरेलुमा दर्ता गर्नुहोस् भनेर भन्यो। घरेलुमा गएको तपाईँहरूलाई सहकारीलाई दर्ता गर्न मिल्दैन, नेपाल सरकारको आर्थिक ऐनले छेक्छ तपाईँलाई, औद्योगिक ऐनले छेक्छ भन्नुभयो। र अनि त्यो परिवर्तन कसले सक्छ त भनेपछि प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्रीमण्डलको बैठकले मात्रै परिवर्तन गर्न सक्छ भन्नुभयो। हामी एउटा सहकारीका भुइँ मान्छेहरूले एउटा प्रारम्भिक सहकारी संस्था दर्ता गरेर त्यो एरियाका नागरिकहरूलाई आर्थिक उन्नति प्रगति गर्ने र त्यो सहकारीलाई व्यवसाय गराएर समाजमा पनि एउटा राम्रो सन्देश दिने हेतुले हिँडेका हामी मान्छेलाई अब प्रधानमन्त्री कहाँ गएर क्याबिनेटमा गएर त्यो परिवर्तन गर्नुहोस्, होइन भने तपाईँलाई दर्ता गर्न हुनुहुन्न भन्नुभयो। हामीले 2 महिनासम्मको अथक प्रयासपछि अब प्रधानमन्त्रीलाई पनि भेटियो, प्रदेश प्रमुखलाई पनि भेटियो, प्रदेशको मुख्यमन्त्रीलाई पनि भेटियो, अनि सहकारी सचिव, सहकारी मन्त्री, सहकारी रजिस्ट्रार, सहकारी अब का हाम्रा यी सबैलाई धेरै कथाहरू छन्, ती भेटिसकेपछि हाम्रो सहकारीले बहुद्देशीय हो, तँलाई काम गर भनेर भनेको छ, विनियममा उल्लेख छ, यो दिने भए दिनुहोस्, होइन भने हामीलाई काँडा दिन मिल्दैन, नदिनुहोस् भनिसकेपछि बाध्य भएर हामीले त्यो सहकारीको इभी चार्जिङ स्टेसन इन्द्रेणी बहुद्देश्यकै नाउँमा दर्ता गरेर लिएर आइयो। मलाई लाग्छ त्यसपछि सहकारीका साथीहरू गएर त्यही सहकारीकै नाउँमा ल्याउन सक्नु भएको मैले थाहा पाएको छैन। भनेपछि त कठिन त धेरै छ। सरकारले सहकारीप्रतिलाई कानुन नै ल्याउनुपर्छ। राष्ट्रिय सहकारी महासङ्घले पनि त्यो डेलिगेसन गएको थियो। हामी यहाँ जिल्ला सहकारीमा पनि भन्यौँ, राष्ट्रिय सहकारी महासङ्घमा पनि भन्यौँ, प्रदेशमा पनि भन्यौँ। गएर जाँदाखेरि नेपालको औद्योगिक ऐन परिवर्तन गर्नुपर्छ, त्यो औद्योगिक ऐनले रोकेको छ, सहकारीहरूलाई उद्योगमा जान रोकेको छ अथवा घरेलुमा दर्ता गर्न रोकेको छ। यस्तै यस्तै अरू अरू कुराहरू छन्। हामीलाई भ्याट चाहिँ लाग्ने अनि कर चाहिँ बढीमा बढी 15% कर तिर्नुपर्ने मुनाफामा, सदस्यले जम्मा गरेको पैसामा, कारोबारको अब अहिले हामीले त्यो सबै भ्याटमा जानुपर्छ भन्ने र सहयोगले चाहिँ स्वायत्त सङ्गठन हो, यो राज्य स्वायत्त किसिमबाट चलाउँछौँ भन्दाखेरि राज्यको फेरि नीति नियमले रोक्ने। त्यस भएर यदि यहाँका सहकारीहरूलाई पुनर्ताजगी बनाएर अगाडि बढ्ने हो भने हाम्रो तत्सम्बन्धित सरोकारवाला व्यक्ति राष्ट्रिय सहकारी महासङ्घ, जिल्ला सहकारी सङ्घ, प्रदेश सहकारी सङ्घ र सहकारी विभाग, सहकारी मन्त्रालय र हाम्रो दर्ता अधिकारीको कार्यालय, हाम्रो लुम्बिनी प्रदेश दर्ता अधिकारी कार्यालयले एउटा अन्तर्क्रिया गरेर सहकारीहरूलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने नगर्ने हो भने यहाँ सहकारी काम गर्नलाई व्यवसायमा लाइसेन्स तुरुन्त पाइँदैन। यो यथार्थ कुरा हो। यहाँलाई मैले भने यथार्थ कुरा हो। झमेला मात्र होइन, दिँदै दिँदैनन्। तपाईँ त जानुहोस् उसमा कम्पनीमा दर्ता गर्नुहोस् 3 जनाको नाउँमा भनेर भन्छ, त्यस्तो इलिगल कुरा। सहकारीको चाहिँ नि कारोबार छ अनि व्यक्तिको कम्पनीमा गएर त खर्च कहाँ लेख्ने, कहाँ आम्दानी लेख्ने? त्यसै त सहकारी धाराशाही भएर चाहिँ नि यहाँ सहकारीको चाहिँ यत्र तीसौँ हजार सहकारी राम्रा चलेकोमा 100-200 सहकारी खराब भयो भनेर त हामीलाई बदनाम गर्न खोजिएको छ। हाम्रा धेरै राम्रा काम गरेका सहकारीको प्रचार भन्दा पनि दुई चारवटा बिग्रेका सहकारीको नमुना लिएर आएर तपाईँ हामी जस्ता सहकारी कर्मलाई औँलो ठड्याउने कामहरू भएको छ भने यो राज्यले चाहिँ सहकारीलाई ल्याउनलाई एउटा नीति नियम जुन त्यो प्राधिकरण भनिरहेको छ त्यो नियमन भएको कुरालाई नियमन मात्रै गर्ने भनेको छ, तर सहकारीलाई चाहिँ कसरी फस्टाउने भनेर ल्याएको छैन। त्यो पनि किताबमा मात्रै लेखिया छ, नियमन निकाय आएर त्यसलाई सल्लाह दिएको छैन। यसलाई पुनर्ताजगी रूपमा सरोकार, मैले भने जिल्ला सहकारी सङ्घ, प्रदेश सहकारी सङ्घ र राष्ट्रिय सहकारी महासङ्घ र सहकारी विभाग र सहकारी मन्त्रालय र नेपाल सरकारले सहकारीहरूलाई केही परिवर्तन गरेर ल्याउने हो भने सबै एकजुट भएर अगाडि बढ्नुपर्ने जमर्को छ।
यति बेला सहकारी क्षेत्रमा पुँजी पनि तयार छ। सहकारी क्षेत्रले तुलनात्मक लाभको क्षेत्रमा केही गर्न पाए हुन्थ्यो भनेर आकाङ्क्षा पनि छ, तर पनि कानुनी व्यवधानहरू छन्। ती कानुनी व्यवधानहरूको कारणले सहकारीले चाहँदा चाहँदै असल मनसाय राखेर काम गर्न खोज्दा खोज्दै पनि वातावरणहरू छैनन्। सरकारवालाहरूले यो विषयमा ध्यान दिनुपर्छ भनेर एउटा अनुभवी सहकारी कर्मी जसले ती उहाँले सुनाएका ती अप्ठ्याराहरूलाई चिरेर ती अप्ठ्याराहरूसँग सङ्घर्ष गरेर एउटा नयाँ व्यवसाय सुरुवात गर्नुभएको छ र अरू सहकारीहरूको लागि पनि उदाहरण स्थापित गर्नुभएको छ। र अब हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै सहकारीको साधारण सभाहरू आइरहेका छन्। सहकारीका बारेमा यावत नराम्रा कुराहरू पनि छन्, राम्रा कुराहरू धेरै कुराहरू छन्। ती सबै सहकारी कर्मीहरूलाई एउटा सहकारी कर्मीको नाताले व्यवसाय गरेको सहकारीको कर्मीको अध्यक्षको हिसाबले हजुरले केही सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद छ फेरि पनि श्रोतागणहरू र यहाँहरूलाई। हामी एउटा नियमन निकायले दिएको पनि एउटा आर्थिक वर्षको समाप्त भइसकेपछि 90 दिनभित्रमा साधारण सभा गर्नुपर्छ भन्ने दृष्टिकोणलाई मनन गर्दै हामी विगत वर्षदेखि नै हामी भदौमा साधारण सभा गर्ने गरेका छौँ। पोहोर साल हामी भदौ 20 गते गरेका थियौँ भने यो हाम्रो अहिले भदौको 21 गते साधारण सभा गर्दैछौँ र सबै साथीहरूलाई यो 3 महिनाभित्रै साधारण सभा गर्ने किसिमले जमर्को कसेर अगाडि बढ्नुभयो भने सफलता हुन्छ। सरकारलाई पनि च्यालेन्ज गर्नुपर्छ, तपाईँहरूले भनेकैमा साधारण सभा हामीले सम्पन्न गरेका छौँ भनेर अम्लो ठडाउन पनि पाइन्छ। यसलाई लिङ्गरिङ गरेर लामो नबनाइदिनुहोस्, किनभने हामी सहकारी कर्मी अनुशासित हुन्छन्, त्यहाँ असल मान्छेहरू सदस्य छन्, असल मान्छे सञ्चालक छन्, खराब मान्छे हुँदैनन् भन्ने हामीले चाहिँ उदाहरण पनि दिन जरुरी छ भने व्यवसाय गर्नलाई अगाडि बढ्नुहोस्, हातेमा हात मिलाएर अगाडि बढौँ, आउनुहोस्, म पनि तयार छु, हामी पनि तयारी छौँ। रूपन्देही जिल्लामा एउटा सहकारी कर्मीहरू, सहकारी संस्थाहरू मिलेर नमुना उद्योग व्यवसाय हुन्छ कि एउटा उत्पादन क्षेत्रमा हुन्छ कि बिक्री क्षेत्रमा हुन्छ कि एउटा नमुना गरौँ। पचासौँ करोडको काम गर्न सकिन्छ, 20वटा 25वटा 30वटा सहकारी मिलाउँ, सकिन्छ मर्ज गरौँ, सकिन्न भने त्यो कार्यगत एकता गरेर चाहिँ हामी त्यो व्यवसायलाई अगाडि बढाउँ। यसको सन्देशमूलक पनि धेरै राम्रो छ र मैले देख्छु यसले आर्थिक उन्नति पनि धेरै गर्ने भेटिएको छ। यो धेरै प्राचुर सम्भावना पनि छ। अहिले तपाईँको पैसा 0% ब्याङ्कमा रहनुभन्दा त व्यवसायमा जानु पर्यो नि। त्यो सहकारीको सदस्यले 5 लाख घर लिएर गएर पनि के गर्ने भएर उसले मास्छ, बचत गर्ने बानी गरेर बसाल्नु भएको छ, 10 लाख जम्मा गर्नु भएको छ, 15 लाख जम्मा गर्नु भएको छ, उहाँको पुँजीलाई यथावत गरेर व्यवसायमा गइयो भने त भोलि बिहान बुढेसकालमा सदस्यको हितको लागि पनि काम गर्छ। त्यस भएको हुनाले हामीलाई त के भनेको छ भने हामी आफ्नोलाई आफैले जम्मा गरेको पैसा फजुलमा खर्च नगरौँ, त्यसलाई सहकारीले सुरक्षित गरिदिउँ र व्यवसायमा गएर ती सबैलाई सेवा गर्ने प्रादुर्भावबाट जाउँ, यसलाई हतोत्साही नहौँ र मिहिनेत गरेपछि हामी सबै चिजलाई चिरफार गरेर मलाई लाग्छ त्यो जान सकिन्छ। अब हामी यो लुम्बिनी प्रदेशमा अथवा यो रूपन्देहीमा बुटोलको एउटा व्यापारिक केन्द्रको हब बनेको छ, यहाँ एउटा डिपार्टमेन्टल सहकारीको डिपार्टमेन्टल सुरु गरौँ, सहकारीको एउटा जस्तै हामीले चाहिँ पाहुना घर सुरु गरेका छौँ, त्यस्तै जडीबुटीमा उत्पादन क्षेत्रमा जाउँ होइन, अब त्यस्तै माछा पालनमा जाउँ, अरू विभिन्न किसिमको सल्लाह गरेर हुन्छ ती कुरा गरौँ, हतोत्साही गरेर पैसा फिर्ता गर्ने काम नगरौँ र सरकारमा भएका अप्ठ्यारा बाधा अड्चनलाई हामी सहकारी सङ्घ मार्फत जिल्ला प्रदेश र केन्द्र मार्फत हामी डेलिगेसन गएर त्यसलाई पनि निवारण गरेर अगाडि बढौँ भन्ने किसिमको सन्देश दिन म चाहन्छु।
धेरै धेरै धन्यवाद छ इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष श्री कृष्णप्रसाद अर्यालज्यूलाई। उहाँले सहकारीका आफ्ना अनुभवहरू हामीसँग राख्नुभएको छ। पक्कै सबै सहकारी कर्मीहरूका लागि एउटा यो मार्गनिर्देश बन्न सक्छ।
आउने साधारण सभाबाट सहकारीलाई व्यावसायिक बनाउने कुराका लागि एउटा बाटो हुनसक्छ। अहिलेका लागि हाम्रो यो अन्तर्वार्ताको खण्ड यही अन्त्य गर्दैछौँ। यसपछिको खण्डमा हामीले यो साता सहकारी क्षेत्रमा कुन कुन विषयले चर्चा पाए भन्ने कुराकानी गर्छौँ र नियामक निकायहरूले यो साता के कस्ता सूचनाहरू, निर्देशनहरू दिएका छन् भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। छोटो हामी व्यापारिक विश्राम लिँदैछौँ। धन्यवाद।
सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। राष्ट्रिय सहकारी नियमन प्राधिकरण दर्ता अधिकारीको कार्यालयले माग्ने हरेक रिपोर्ट एक क्लिकमा। कोपमिसका लागि चाहिने हरेक रिपोर्ट एक क्लिकमा। सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि अनुसार सीमा कारोबारको सूचना टिटिआर रिपोर्ट र शङ्कास्पद कारोबारको सूचना एसटिआर रिपोर्ट, गोएमएल रिपोर्ट एक क्लिकमा। ऋणको फलोअप, भाका नागेको ऋणको फलोअप र ताकेता सुविधाहरू। चार खाता, मासिक, त्रैमासिक र वार्षिक रिपोर्ट, एसएमएस सेवा र सहकारी एप्लिकेसन सेवा, इन्भेन्ट्री म्यानेजमेन्ट सुविधा, सदस्यको जन्मदिनको म्यासेज जाने सुविधा, बचत तथा ऋण, दुग्ध सहकारी, कृषि सहकारी, बहुउद्देश्यीय सहकारी, उपभोक्ता सहकारी सबैलाई उपयोगी सहकारीको लागि पूर्ण सुविधा सहितको आइएसओ प्रमाणित सफ्टवेयर गुरु इन्फोसिस। सम्पर्क काठमाडौँ 015344107, 9851169744, बुटोल 9857011582, 9807451582। कार्यक्रम सहकारी सन्दर्भ स्पोन्सर्ड बाई सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage Hotel and Agro Resort। के तपाईँ आफ्नो सहकारी संस्थाको वार्षिक समीक्षा, रणनीतिक योजना तर्जुमा, तालिम वा गोष्ठी सञ्चालनका लागि शान्त र उपयुक्त स्थानको खोजीमा हुनुहुन्छ? बुटोलको कोलाहलबाट मात्र 30 मिनटको दूरीमा पहाडको चिसो हावापानी, मनोरम प्राकृतिक वातावरणमा अवस्थित श्रीपेज होटल एन्ड एग्रो रिसोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रा विशेषताहरू: तालिम तथा गोष्ठी कक्ष, सहकारीका रणनीतिक योजना, कार्यशाला र अन्तर्क्रियाका लागि सुविधायुक्त हल, प्राकृतिक वातावरण, शीतल, शान्त र सुन्दर एग्रो रिसोर्टको आनन्ददायी परिवेश, बस्ने र खाने उत्कृष्ट व्यवस्था, अर्ग्यानिक स्वाद र आरामदायी बासको ग्यारेन्टी। देशैभरिबाट रूपन्देही तथा लुम्बिनी भ्रमणमा आउने सहकारी संस्थाहरूका लागि सहकारी व्यवस्थापन सम्बन्धी विशेष अध्ययन भ्रमण प्याकेज। सम्पर्क 9857077047। श्रीपेज एग्रो रिसोर्ट, सहकारीको रणनीतिक योजना, तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage Hotel and Agro Resort।
नेपालको सहकारी लाखौँको सक्रियता, करोडौँको सहभागिता र अर्बौँको कारोबार छ। तर अनेकौँ सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राज्य टेलिभिजनमा।
ब्रेकपछि पुनः नमस्कार। सहकारी संस्थाहरूको बारेमा यो साता सहकारी क्षेत्रमा के कस्ता सञ्चार माध्यममा समाचारहरू आए, ती समाचारहरू के विषयमा बढी चर्चामा रहेका छन् भन्ने बारेमा अब यो खण्डमा कुराकानी गर्दैछौँ। यो साता सहकारी क्षेत्रमा सबैभन्दा चर्चित विषयका रूपमा सहकारी संस्थाहरूले मिलेर विभिन्न सङ्घहरू बनेका छन्। ती सङ्घहरू अब कसरी जानुपर्छ भन्ने बारेमा बढी चर्चाको विषय बनेको छ। सहकारी सङ्घहरूले मिलेर सहकारी ब्याङ्कहरू स्थापना गर्न सकिने भन्ने बारेमा सरकारले सहकारी ऐन संशोधन मार्फत ती विषयलाई प्रवेश गराइसकेपछि, कानुन बनाइसकेपछि अहिले सहकारी ब्याङ्क खोल्नुपर्छ एउटा भन्ने चर्चा पनि एकातिर छ भने अर्को त्यही विषयमा रहेर कुराकानी गर्नेहरूले सहकारी ब्याङ्क भएको त हामीले भने जस्तो गरी चलाउन सकिएको छैन, अब फेरि अर्को सहकारी ब्याङ्कले के हामीलाई काम पुरा दिन सक्ला, गर्न सक्ला, जति अपेक्षा गरे अनुसारको काम हुन सकेको छैन भन्ने जस्ता कुराहरू बढी व्यापक चर्चामा रहेको छ। सँगसँगै यो हप्ता सहकारी क्षेत्रमा चलेको अर्को विषय भनेको सम्पत्ति शुद्धिकरण निवारणको क्षेत्रमा नेपाल ग्रे लिस्टमा परेको कारणले सम्पत्ति शुद्धिकरण निवारणका विषयमा सरकारले नियमहरू बनाएको छ। त्यही नियम अन्तर्गत साउन महिनाभित्रमा सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूको जोखिम वर्गीकरण गरेर सहकारी संस्थाको जोखिम उच्च जोखिम भएका, मध्यम जोखिम भएका, न्यून जोखिम भएका सहकारी संस्थाका सदस्यहरू कति छन् भन्ने बारेमा नियामक निकायलाई रिपोर्टिङ गर्नुपर्ने थियो। यो विषयमा पनि अलि प्रष्ट खालका सूचनाहरू नहुँदाखेरि उच्च जोखिमको बारेमा सहकारीको निर्देशनमा उल्लेख भएको, तर मध्यम जोखिम कसलाई मान्ने, न्यून जोखिम कसलाई मान्ने भन्ने विषयमा सूचक त बनाइएको, तर त्यो सूचकभित्र कसलाई राख्ने भन्ने विषयमा प्रशस्त मात्रामा, पर्याप्त मात्रामा निर्देशन नभएको कारणले, स्पष्ट जानकारी नभएको कारणले सहकारी क्षेत्रमा यसको बारेमा पनि व्यापक रूपमा चर्चा भएको यो साता मैले प्राप्त गरेको छु। अहिले यो साताका लागि सहकारी क्षेत्रको चर्चित विषय यति नै छ। र अब यसपछिको अर्को खण्ड भनेको सहकारी क्षेत्रमा नियामक निकायहरूले के कस्ता सूचनाहरू प्रकाशन गरे, के कस्ता सूचनाहरूलाई प्राथमिकता दिएका छन् भन्ने बारेमा रहेको छ। त्यस खण्डमा यो हप्ता सहकारी क्षेत्रमा महत्त्वपूर्ण रूपमा सूचनाहरू प्रकाशन भएका छन्। मध्य प्रदेश सरकारले आफ्ना मातहत रहेका सहकारी सङ्घ संस्थाहरूलाई यसरी सहकारी चलाएर जानुपर्छ भन्ने खालको निर्देशन दिएको छ। त्यस्तै गरी बागमती प्रदेशले पनि सबै सहकारी संस्थाहरूमा जसको उजुरी परेको छ ती उजुरी परेका सहकारी संस्थाहरूले 7 दिनभित्र बचत फिर्ता नपाएका सदस्यहरूलाई बचत फिर्ता गर्ने र त्यो बचत फिर्ता गरेको प्रमाणसहित सञ्चालक समितिले निर्णय गरेर नियामक निकायका रूपमा बागमती प्रदेश सरकारलाई रिपोर्टिङ गर्ने भनेर सूचना प्रकाशन गरेको छ। यी सूचनाहरू यो साताका नियामक निकायका सूचना निर्देशन अन्तर्गत रहे। आजको सहकारी सन्दर्भ मैले यी सूचनाहरूसँगै समाप्त गर्दैछु। सहकारी सन्दर्भ अझै राम्रो गराउनका लागि के गर्नु पर्ला, के कस्ता विषयहरूलाई समेटेर जाने हो भने सहकारी कर्मीहरूका लागि सहकारी सन्दर्भले अझै बढी योगदान गर्न सक्छ भन्ने तपाईँहरूको पृष्ठपोषणको अपेक्षा गर्दै सहकारी सन्दर्भबाट आज बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी। नेपालको सहकारी लाखौँको सक्रियता, करोडौँको सहभागिता र अर्बौँको कारोबार छ। तर अनेकौँ सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राज्य टेलिभिजनमा। सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। राष्ट्रिय सहकारी नियमन प्राधिकरण दर्ता अधिकारीको कार्यालयले माग्ने हरेक रिपोर्ट एक क्लिकमा। कोपमिसका लागि चाहिने हरेक रिपोर्ट एक क्लिकमा। सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि अनुसार सीमा कारोबारको सूचना टिटिआर रिपोर्ट र शङ्कास्पद कारोबारको सूचना एसटिआर रिपोर्ट, गोएमएल रिपोर्ट एक क्लिकमा। ऋणको फलोअप, भाका नागेको ऋणको फलोअप र ताकेता सुविधाहरू। चार खाता, मासिक, त्रैमासिक र वार्षिक रिपोर्ट, एसएमएस सेवा र सहकारी एप्लिकेसन सेवा, इन्भेन्ट्री म्यानेजमेन्ट सुविधा, सदस्यको जन्मदिनको म्यासेज जाने सुविधा, बचत तथा ऋण, दुग्ध सहकारी, कृषि सहकारी, बहुउद्देश्यीय सहकारी, उपभोक्ता सहकारी, सबैलाई उपयोगी सहकारीको लागि पूर्ण सुविधा सहितको आइएसओ प्रमाणित सफ्टवेयर गुरु इन्फोसिस। सम्पर्क काठमाडौँ 015344107, 9851169744, बुटोल 9857011582, 9807451582। कार्यक्रम सहकारी सन्दर्भ स्पोन्सर्ड बाई सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage hotel and agro resort. के तपाईँ आफ्नो सहकारी संस्थाको वार्षिक समीक्षा, रणनीतिक योजना तर्जुमा, तालिम वा गोष्ठी सञ्चालनका लागि शान्त र उपयुक्त स्थानको खोजीमा हुनुहुन्छ? बुटोलको कोलाहलबाट मात्र 30 मिनटको दूरीमा पहाडको चिसो हावापानी, मनोरम प्राकृतिक वातावरणमा अवस्थित श्रीपेज होटल एन्ड एग्रो रिसोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रा विशेषताहरू: तालिम तथा गोष्ठी कक्ष, सहकारीका रणनीतिक योजना, कार्यशाला र अन्तर्क्रियाका लागि सुविधायुक्त हल, प्राकृतिक वातावरण, शीतल, शान्त र सुन्दर एग्रो रिसोर्टको आनन्ददायी परिवेश, बस्ने र खाने उत्कृष्ट व्यवस्था, अर्ग्यानिक स्वाद र आरामदायी बासको ग्यारेन्टी। देशैभरिबाट रूपन्देही तथा लुम्बिनी भ्रमणमा आउने सहकारी संस्थाहरूका लागि सहकारी व्यवस्थापन सम्बन्धी विशेष अध्ययन भ्रमण प्याकेज। सम्पर्क 9857077047, श्रीपेज एग्रो रिसोर्ट सहकारीको रणनीतिक योजना, तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripej hotel and agro resort.